मेरो समादरणीय मित्रलाई हार्दिक नमनसहित, हार्दिक स्वागतसहित नयाँ शीर्षकको नयाँ भिडियोमा सुस्वागतम गर्न चाहन्छु। घरमा कुन कुन चिज भयो भने वास्तुदोष हुन्छ र कसरी हटाउने घरको वास्तुदोष, कुन कुन कुरा कहाँ राख्नाले, कुन कुन चिज घरभित्र हुनाले, कुन कुन चिज घरको आसपासमा हुनाले घरको वास्तुदोष हुन्छ त। हाम्रो घरमा र घर बाहिर अनेकन प्रकारका वास्तुदोषहरू हुन्छन्। वास्तुदोषले कैयन प्रकारका रोग र शोकहरू उत्पन्न गराइदिन्छन्। त्यसैले घरमा वास्तुसँग सम्बन्धित मतलब वस्तु मिलाएर राख्ने देखि लिएर तपाईको घरको कुना मिलेको छ कि छैन, जस्तो तीनवटा कुना भएको कोठा छन् कि, बाथरुम र टोयलेट एउटै स्थानमा छ कि, एउटै ढोकाबाट भित्र छ कि, शयन कक्ष, भान्सा, बैठक, धेरै कारणको असन्तुलनले घरभरि वास्तुदोष हुन सक्छ। तसर्थ कुन कुन चिज कहाँ कसरी मिलाएर राख्नुपर्छ वास्तुशास्त्रले सिकाएको कुरा आज म एउटा व्यक्तिको माध्यमबाट तपाई समक्ष पुर्याउने जमर्कोमा छु। भिडियो अन्तसम्म हेर्नुहोस्। यदि तपाईको घरको मूल ढोका दक्षिण दिशामा छ भने, मतलब दक्षिणमुखी घर तपाईको छ भने घरको मूल ढोकाको नजिक एउटा नीमको वृक्ष रोप्नुहोस्। यो नीमले तपाईको घरको वास्तु दोष घटाउन ठुलो मद्दत गर्छ। दक्षिणमुखी भनेको दक्षिणतर्फ मूल ढोका भएको घरको वास्तु दोष कटाउनका लागि अर्को उपाय पनि छ। जस्तो मूल ढोकाको नजिकै तपाईले एउटा नीमको बोट रोप्ने भयो एउटा, हैन, दुई कदम जति अगाडि, 2-3 कदम अगाडि तपाईले रोप्न सक्नुहुन्छ मूल ढोकाको, यसो मिलाएर मूल ढोकाको नजिकै समीपमै तपाईले नीमको वृक्ष रोप्दाखेरि त्यो दक्षिणमुखी घरको वास्तु दोष निवारण हुन्छ एउटा। अर्को कारण भनेको तपाईले घरको आँगनको एक निश्चित स्थानमा पञ्चमुखी हनुमानको मूर्ति स्थापना गर्न सक्नुहुन्छ। अर्को एउटा उपाय, पञ्चमुखी हनुमानको मूर्ति स्थापना गरेर तपाईले नियमित पूजाआजा गर्नुभयो भने पनि त्यो दोष काटिन्छ। अर्को कुरा, तपाईले मूल ढोकाको माथि पञ्चधातुको पिरामिड लगाउन पनि सक्नुहुन्छ ताकि तपाईको घरको वास्तु नष्ट होस्। त्यस्तै तपाईले तपाईको घरमा वास्तु दोष नरहोस् भन्नका लागि कुनै पनि प्रकारको कुनै कतैतिर जतातिर फर्केको घर भए पनि, ढोका भए पनि, मूल ढोका जता फर्केको भए पनि तपाईको घरमा भएको वास्तु दोष नरहोस् भन्नका लागि घरको मूल ढोकाको भित्रपट्टिबाट देखिने गरी गणेश भगवानको प्रतिमा मूर्ति लगाउन पनि सक्नुहुन्छ। तर गणेश भगवानको मूर्ति कालो रङको नहोस्। त्यस्तै गरेर अर्को कुरा, तपाईको मूल ढोकाबाट छिर्ने बित्तिकै, मतलब मूल ढोकाको सिधै अर्को ढोका पनि पर्छ भने यसले पनि बहुतै धेरै वास्तु दोष गराउँछ। जस्तो मूल ढोकाबाट भित्र छिर्ने बित्तिकै अर्को ढोका आउँछ एउटा, मूल ढोकाबाट देख्दा सिधा पर अर्को ढोका देखिन्छ, यसले पनि बहुत ठुलो वास्तु दोष गराउँछ। यस्तो घरमा पनि कहिल्यै सुख हुँदैन, जति कमाए पनि पैसा पुग्दैन, जहिले समस्या सधैँ जिउको त्यौँ हुन्छ, 1000 कमाउँदा पनि पुग्थ्यो, लाख कमाउँदा पुग्दैन, यस्तो स्थिति हुन्छ। मूल ढोकाको सिधा स्थानमा अर्को कोठाको ढोका हुनु पनि राम्रो मानिँदैन। यस्तो घरमा पनि निश्चित रूपमा वास्तुदोष हुन्छ। यसको निवारणको उपाय पनि दिन्छु, नआत्तिनुहोस्। यसका लागि कम खर्चिलो उपाय भनेको मूल ढोकाको सिधा भित्र पर्ने गरी त्यो भित्रको ढोकाभन्दा अगाडि तपाईँले एउटा अलिकति मोटो खालको पर्दा लगाउन सक्नुहुन्छ, बाक्लो खालको पर्दा झुन्ड्याउन सक्नुहुन्छ, ताकि मूल ढोकाबाट फ्याट्टै त्यो ढोका हुँदै भित्र नदेखियोस्। मूल ढोकाबाट छिर्नासाथ अर्को ढोका आउँछ भने तपाईले कि बाक्लो पर्दा लगाउनुस् कि प्लाइवुडले बारेर त्यो ढोका मूल ढोकाबाट सिधै नदेखिने बनाउनुस्। यसो गर्दा केही हदसम्म वास्तुदोष कम हुन्छ। त्यो पार्टिसन गरेर रङ लगाएर त्यो मूल ढोकाबाट सामने अर्को ढोका नदेखिने गरी बनाउनुस्। त्यस्तै अर्को कुरा, तपाईको भान्साघर आग्नेय कोणमा छैन भने पनि प्रशस्त वास्तुदोष घरमा हुन सक्छ, किनकि भान्साघर जहिले पनि दक्षिण पूर्वमा यानि कि आग्नेय कोणमा हुनुपर्छ, यो तपाईलाई पनि थाहा छ। अब यो ठाउँमा छैन भने पनि तपाईको घरमा वास्तुदोष छ कुनै न कुनै प्रकारको। यदि तपाईको भान्साघर आग्नेय कोणमा छैन भने ध्यान दिनुहोस् है, यसबाट हुने वास्तुदोष कम गर्नका लागि तपाईले तपाईको अहिलेको भान्सा कोठाको, मैले भनेको कुरा के भने तपाईको घरमा आगो हुनुपर्ने ठाउँमा जहाँ आगोको स्थान हो त्यहाँ तपाईको भान्सा छैन, जहाँ आगोको स्थान हो त्यहाँ तपाईले चुलो बाल्नुहुन्न। भनेको आग्नेय कोणमा तपाईको भान्सा छैन भने अब अन्यत्र ठाउँमा तपाईको भान्सा छ भने त्यो वास्तुदोष कसरी कम गर्ने त भन्दा तपाईको भान्सा कोठाको उत्तर पूर्व यानि कि ईशान्य कोण पारेर भान्सा कोठाको उत्तर पूर्वी दिशा पारेर त्यो माथि भित्तामा सिन्दुरी गणेशको तस्बिर लगाउन सक्नुहुन्छ अथवा यज्ञ गर्दै गरेको ऋषिको फोटो लगाउन सक्नुहुन्छ। भान्सा कोठाको ईशान्य पारेर है, फेरि घरको ईशान्य भनेकै छैन मैले, जहाँ तपाईको भान्सा कोठा छ, जहाँ तपाईको किचन स्ट्यान्ड छ, हो त्यसको उत्तर पूर्वी दिशाको भित्तामा तपाईले कि यज्ञ गर्दै गरेको ऋषिको तस्बिर लगाउनुहोस् हैन, कि सिन्दुरी गणेशको फोटो लगाउनुहोस्। यसले गर्दा तपाईको भान्साको घरको वास्तुदोष केही हदसम्म कम हुन्छ। अर्को एउटा कारण तुरुन्तै गरिहाल्नुहोस् है। अर्को कुरा, घरमा भएको वास्तुदोष कम गर्नका लागि कपुर राख्न पनि सकिन्छ। जोडी कपुर राख्नुपर्छ है जहिले पनि। पूजा सामग्री पाइने पसलमा गएर शुद्ध कपुर किनेर ल्याउनुहोस् र कुनै शुद्ध पात्रमा, कुनै भाँडोमा जोडी कपुर हाल्नुहोस् र प्रत्येक कोठाको कुना कुनामा राखिदिनुहोस्। त्यो कपुर उडेर सकेपछि तपाईँले पुनः अर्को जोडी कपुर त्यहाँ राख्नुपर्छ। यसरी पनि वास्तुदोष कम गर्न सकिन्छ। सँगै तपाईँले हरेक दिन जोडी कपुर बालेर घरभरि त्यसको सुगन्ध घुमाउने, घरभरि कपुरको सुगन्धमय बनाउनु पनि सकिन्छ। यसले पनि वास्तुदोष कम गर्न मद्दत गर्छ। त्यस्तै गरेर तपाईँको बाथरुम र चर्पी यानि कि टोयलेट र बाथरुम, नुहाउने घर र दिशा गर्ने घर एउटै ठाउँमा छ, मतलब एकैसाथ बाथरुम र टोयलेट छ भने पनि यसले भयङ्कर वास्तुदोष गराउँछ। अचेलका घरहरूको मेन प्रब्लम हो यो। फ्ल्याट सिस्टमको घर बनायो, भित्र एकै स्थानमा एउटै ढोकाभित्र एकातिर नुहाउने धारो, अर्कोतिर टोयलेटको प्यान कोमट हुन्छ। यो पनि भयङ्कर वास्तु दोष गराउँछ यसले। अब यस्तो अवस्थाको वास्तु दोष कसरी कम गर्ने त म बताउँछु, ध्यान दिनुहोस्। सबैभन्दा पहिले बाथरुम सधैँ सफा र ओभानो राख्न जरुरी हुन्छ। बाथरुमलाई पनि चिसो अवस्थामा नराख्नुहोस्, ओभानो सुकिलो मुकिलो राख्नुहोस्। सबभन्दा पहिलो कुरा सफा र सुग्घर हुनु पर्यो। त्यसपछि निलो रङको मग, निलो रङको बाल्टी राख्न सक्नुहुन्छ तपाईँले बाथरुममा, टोयलेटमा। पानी भरेर राख्नुहोस्, फेरि त्यो सफा अवस्थामा राख्नुहोस्, रित्तो नराख्नुहोस्। अचेलको बाथरुमका पानीका धारा भित्ताभरि फिट गरेका हुन्छ, मग बाल्टी किन चाहियो तपाईँलाई सवाल उठ्यो होला। यस्तो अवस्था छ भने निलो रङको धारा, बेसिन, भित्तामा निलो रङको प्रयोग आदि तपाईँले गर्न सक्नुहुन्छ यसको अल्टरनेटका रूपमा। यस्तो बाथरुमको नकारात्मक दोष काट्नका निमित्त तपाईँले बाथरुमको एउटा कुनामा एक कचौरा ढिका नुन पनि राख्न सक्नुहुन्छ, हैन। बाथरुम टोयलेटको एक कुनामा एक कचौरा ढिका नुन राखिदिने, त्यसमा पानी नपर्ने गरी राख्ने र बेला बेलामा त्यो फेर्ने, 2 महिना 3 महिना महिना दिनमा कति सम्भव हुन्छ त्यो नुनलाई फेरि पुनः प्रयोगमा ल्याउने होइन नि, त्यो पानीमा बगाइदिने ताकि पग्लेर जाओस्, बग्ने पानीमा बगाइदिने। त्यस्तै मान्छेहरूबाट हुने ठुलो अर्को भुल भनेको ईशान्य कोणमा टोयलेट बाथरुम बनाउँछन् कति मान्छेहरूले नजानेर, भयङ्कर वास्तुदोष मानिन्छ यो। ईशान्य कोण उत्तर पूर्वी दिशामा बाथरुम टोयलेट बनाउनु पनि बहुतै ठुलो नराम्रो वास्तुदोष मानिन्छ। जान अनजानमा भएको यस्तो गल्ती कम गर्नका लागि म तपाईँलाई उपाय दिन्छु, नआत्तिनुहोस्, बनाइहाल्नुभयो। यो कम गर्नका लागि तपाईँले सहरी क्षेत्रमा अन्त बनाउने जमिन पनि छैन, जग्गा पनि छैन, ठिङ्रिङ्ग परेका घर किनिहाल्यो, अब कसरी सार्ने प्रब्लम छ भने उत्तर पूर्वमा टोयलेट बाथरुम छ, यसले घरमा के गराउँछ त भन्दा पहिलो कुरा त अशान्ति र अनावश्यक धनहानि गराउँछ। जुन घरको ईशान्य कोणमा टोयलेट बाथरुम छ यसले त्यो घरमा बस्ने मान्छेलाई जहिले पनि अशान्ति, घर मुलीलाई जहिले पनि टेन्सन र घरको धन खर्च त अनावश्यक रूपमा गएको गइ हुन्छ। तसर्थ यो दोष केही हदसम्म कम गर्नका लागि एउटा उपाय छ, त्यो हो टोयलेट बाथरुमको ढोकामा शिकार गरेको शेरको चित्र लगाउनुहोस्। बुझ्नुभयो? यो एउटा प्राथमिक उपचार मात्रै हो। टोयलेट बाथरुमको ढोकामा कुनै शेरको भनेको शेर सिंहको तस्बिर लगाउनुहोस्, शिकारी शेरको। यो स्थान भनेको देव स्थान हो नि त। अब देवताको स्थानमा ल्याएर टोयलेट चर्पी बनाउँदा शुभ त कुनै हालतमा हुने कुरै भएन, हैन? यो बदल्नुको विकल्प त छँदै छैन, हैन? बाथरुम टोयलेट अर्को ठाउँमा बनाउनुको कुनै पनि विकल्प छैन। तर केही हदसम्म यो कम गर्नका लागि अघि दिएको मैले उपाय तपाईँले गर्न सक्नुहुन्छ। कमसेकम प्राथमिक उपचार भए पनि अहिले तुरुन्तै गर्नुहोस् है मेरो कार्य छ। अर्को कुरा पनि छ, मास्टर बेडरुम मतलब घर मुलीको सुत्ने कोठा दक्षिण पश्चिम दिशामा हुनुपर्छ। यसको ठिक उल्टो आग्नेय कोणमा भनेको दक्षिण पूर्वमा बेडरुम छ भने पनि यसले बहुतै नराम्रो वास्तुदोष बनाउँछ। दक्षिण पश्चिममा बेडरुम हुनुपर्थ्यो, तर कहाँ भयो बेडरुम? आग्नेय कोणमा। दक्षिण पूर्वमा बेडरुम भइदियो। तपाईले घर किन्नुभयो, पुरानो घर किन्नुभयो, बनाएको घर किन्नुभयो, आफूले बनाएको होइन, बनाउने मान्छेलाई वास्तु मिलाएर बनाएन, जग्गाको बनोट हेर्दाखेरि यसो मिलायो, इन्जिनियर बोलायो, ठाउँ ठाउँ कता कुन कोठा हाल्ने फटाफट हाल्यो, बनायो। अब के भयो? आगोको स्थानमा तपाईको बेडरुम भइदियो। अब त्यो बेडरुममा सुत्दा, त्यो बेडरुम प्रयोग गर्दा त्यहाँ कति रिस उठ्ला त, कति झैझगडा होला, कति पारिवारिक विवाद आउला त। यो बहुतै महत्त्वपूर्ण कुरा हो। उक्त दिशामा बेडरुम भएकाहरूले थाहा पाइसक्नु भयो होला यो कुरा त, कति टेन्सन हुन्छ, कति समस्या भएको छ भन्ने त। अब यो दोष कसरी कटाउने, कसरी घटाउने त? तपाईको बेडरुम दक्षिण पूर्वी स्थानमा छ भने कोठाको पूर्व मध्य भागको भित्तामा शान्त समुद्रको चित्र टाँस्नुहोस्, शान्त समुद्रको चित्र लगाउनुहोस् र सुत्दा हमेसा पूर्व सिरान या दक्षिण सिरान गरेर मात्रै सुत्नुहोस्। पूर्व र दक्षिणको बीच मध्य पूर्व पारेर भित्तामा शान्त समुद्रको तस्बिर लगाउनुको विकल्प छैन। यदि तपाईको बेडरुम आग्नेय कोणमा छ, दक्षिण पूर्वी दिशामा छ भने तपाईले यो गर्न सक्नुहुन्छ। अर्को महत्त्वपूर्ण कुरा, घरको ईशान्य दिशा यानि कि उत्तर पूर्वलाई सधैँ खाली र सफा राख्नुपर्छ, सधैँ सुग्घर र सफा राख्नुपर्छ। यहाँ कुनै वस्तु राख्नुभयो, जस्तो भर्याङ, घरको भर्याङ उत्तर पूर्वबाट बनेको छ, उत्तर पूर्वी भागमा भर्याङ छ भने पनि यो ठुलो वास्तुदोष हो। यसलाई कम गर्न के गर्ने त? अब भर्याङ भत्काउन मिल्दैन, पर्मानेन्टली पक्की घर छ। यो दिशामा तपाईले हरेक दिन पित्तलको के को पित्तलको करुवा अथवा पित्तलको लोटामा शुद्ध जल भरेर राख्ने गर्नुहोस् र भोलिपल्ट त्यो जल कुनै गमलामा खन्याइदिनुहोस्। र यो सँगसँगै तपाईले दैनिक तुलसीको वृक्षमा जल अर्पण गर्न पनि सक्नुहुन्छ ताकि तपाईलाई यो वास्तुदोष नहोस् भन्नका लागि। घरको वास्तुदोष निवारणका लागि तपाईले समय समयमा, अर्को महत्त्वपूर्ण मेन पोइन्ट म उत्तरार्धमा आइपुगेको छु, तपाईले समय समयमा कम्तीमा पनि 3 महिनामा भनेको वर्षमा 4 पटक घरमा रामचरित्रको पाठ गर्नु, सुन्दरकाण्डको पाठ गराउनु सक्नुहुन्छ। यस्तो कार्य गर्न कुनै राम्रो एउटा वक्तालाई, पाठकलाई, एउटा पण्डितलाई, प्रवचकलाई ल्याएर घरमा रामचरित्र अथवा सुन्दरकाण्डको पाठ गराउन सक्नुहुन्छ। यसले पनि वास्तुदोष कम गराउँछ। घरको मूल ढोकामा स्वस्तिक चिन्ह लगाउन सक्नुहुन्छ। घरमा पहेँलो, हल्का निलो वा गुलाबी रङको प्रयोग गर्न सक्नुहुन्छ घरका भित्ताहरूमा। घरको दक्षिणी दिशामा भारी सामान कहिल्यै पनि नराख्नुहोस्। अर्को महत्त्वपूर्ण कुरा, वास्तुदोष गर्छ यसले पनि। सक्नुहुन्छ भने स्थान बदलेर वास्तुदोष कम गर्नुहोस्। घरमा विभिन्न फूल तथा हरिया बोट वृक्षहरू लगाउनुहोस्। फेरि काँडा नभएका वृक्षहरू लगाउनुहोस् नि, वृक्ष लगाउनुहोस् र घरको सरसफाइमा, घरको शुद्धतामा ध्यान दिनुहोस् ताकि तपाईँको घरमा कमभन्दा कम वास्तुदोष होस्। वास्तुदोष निवारणका लागि धेरैभन्दा धेरै कुराहरू तपाईँका लागि जानकारीका रूपमा प्रस्तुत गर्ने कोसिस आज मैले यो भिडियोमा गरेँ। थप कुराहरू अर्को भिडियोमा तपाईँका कमेन्टका आधारमा। अहिले भने यो भिडियोलाई यतै बिट मार्ने अनुमति माग्छु। जय होस्।